हेर्नुहोस् है, मैले हिजो भनेको थिएँ नि, त्यो कुरा दिनले सुने जस्तो छ, यो मौसमले सुने जस्तो छ। र आज भनेदेखि साँच्चै नै पुसले आफ्नो रूप लिएको छ। हेर्नुहोस् त कस्तो छ, पहाडहरू जम्मै लुकाएर बसेको छ पुस।
हेलो, गुड मर्निङ सेवारो सबैजना साथीभाइ इष्टमित्रहरूलाई। तपाईँहरूले राम्रैसँगले आजको दिन सुरु गर्नुभयो होला। मेरो पनि आजको दिन सुरु त भयो, तर म आज चाहिँ अलिक ढिलो उठेँ त, कति झन्डै 6:30 भइसकेको थियो। र 6:30 मैले बिहानको देखाएको थिएँ नि त, होइन? तपाईँहरूले देख्नुभयो नि कस्तो ढुस्स भएको, मैले भनेको सुन्यो होला भनेर भनेन, हिजोको भ्लगमा मैले भनेको थिएँ नि, त्यो कति ढुस्स। आज चाहिँ साँच्चै बिहानै श्रीमती आएर क्या ओछ्यानमा नै तपाईँले किन त्यसो भन्नुभएको, सुनेछ भनेर भन्नुहुँदै थियो। र अहिले चाहिँ कति 9:15-20 भइसकेको छ, यहाँ टिभी हेरेर बसिरहेको छु क्या। यस्तो टिभीहरू यस्तो खालको प्रोग्रामहरू मलाई साह्रो सेटिस्फाइङ लाग्छ क्या, मजा लाग्छ। एउटा केटीले आफैले यत्रो काम गरेर तमास एउटा क्या दामी घर बनाउँछ त, त्यस्तोहरू मजा आउँछ क्या। यो पनि एउटा चाम हो नि त, रिटायर्ड लाइफको, फ्री लाइफको, स्लो लाइफको होइन, त्यो चाम हो। र यो आनन्दहरू त्यो के अरे गर्न पाइएको हुँदैन होइन, गर्न पाइएको भन्दा यस्तो प्रकारले गर्न पाइएको हुँदैन। कुनै प्रकारको के भन्छ यस्तो हुनेवाला छ भनेर क्या हतार हतार हुन्छ होइन, मनमा पुरा टेन्सन लिएर गर्नु परेको छैन होइन। र त्यस्तो लाइफलाई चाहिँ रिटायर्ड लाइफ भन्छ है साथीभाइ हो है। र अहिलेको बिहानको यो क्लिपहरूलाई चाहिँ यहीँ समेट्न चाहन्छु। हिजो देवीदङ्गा हाटमा एकजना मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ। आज त भ्लग छैन त, मैले हिजो क्यामेरा लिएर गइनँ, आज त भ्लग खिच्नु भएन त भनेर भन्नुहुँदै थियो। भन्नु मतलब केही न केही मेरो यति नै कम्ती नै सब्सक्राइबर भए पनि कोही न कोही चाहिँ छन् रहेछन् भन्ने कुरा क्या थाहा हुन्छ मलाई। अस्ति एकजनाले ब्लगको कुरा पनि गर्नुहुँदैछ, ब्लग तपाईँको ब्लग आउँदैन त आजकल भनेर। मेरो mimosalives.blogspot.com भन्ने छ नि त एउटा मेरो उयो ब्लग होइन ब्लग, र त्यो ब्लगमा म अपडेट गर्थेँ, अहिले चाहिँ गरेको छुइनँ। र उहाँले किन अपडेट गर्नु भएन, म पढ्छु त भनेर भन्नुहुँदै थियो। र त्यो पनि अपडेट गर्नुपर्ने रहेछ भन्ने लागिरहेको छ। कोही न कोही काहीँ न काहीँ कसै न कसैले चाहिँ हेरिरहेको हुन्छ भनेर एकजना मेरो मित्रले भन्नुहुन्थ्यो, हो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। ल आज बिहानको यो क्लिपहरूलाई यहीँ राखेँ, यहाँ हेर्दै गरेको छु फेरि यो क्या एकदम सेटिस्फाइङ भिडियो छ त, हेर्दैछु अहिले। र तपाईँहरूलाई अलिकति क्लिप देखाइदिन्छु नि ल। है साथी हो, मेरो फ्रुट्स खाने समय आएको समय भयो त। म सधैँ 11 11:30 को बिचमा खाजा चिया खाइसकेपछि अलिकति फ्रुट्स खाने गर्छु। र यो डायबिटिक मान्छेले चाहिँ केरा चाहिँ नखानु अरे नि त। केरा चाहिँ म किन खान्थेँ भन्दाखेरि यसरी तासेर खानुपर्छ त, अनि त्यो तासेर खाँदाखेरि चाहिँ मैला हुँदैन भन्ने नि क्या। अब एप्पलहरू त पखाल्नु मात्रै भयो, ग्रेप्सहरू पनि पखाल्नु मात्रै भयो, तर यो चाहिँ क्या तासेर खाने कुरा हो भनेर चाहिँ खाएको नि। तर केराले चाहिँ बिसाउँदो रहेछ पुरै अब के अरे डायबिटिक मान्छेहरूलाई चाहिँ। र पापाया पनि खानु भनेर भन्छ। र मैले चाहिँ हिजो यहाँ सुन्तला किनेर ल्याएको छु, यो पहाडको सुन्तला 100 रुपियाँ केजी रहेछ, हेर्नुहोस् न। र 100 रुपियाँ केजी ए सस्तै हो भन्नु पऱ्यो होइन, पहाडबाट आएको कुरा होइन। र गुलियो छ क्या। त्यसो भन्दाखेरि एउटा कुरा साझा गर्नु मन लागिरहेको छ मलाई क्या। त्यो के भने नि, एकदम अब मैले मसँग अब त्यसरी एकदमै साक्षात्कार भएर भेट भएको छैन, पर्सनली भेटघाट भएर नचिनेको मान्छे बा मैले भेटघाट भएको हो कि के हो। र उहाँले मेरो भ्लगहरूमा कमेन्ट गर्नुहुन्छ र सरोकृत भएर कमेन्ट गर्नुहुन्छ। कमेन्ट गर्दाखेरि पनि र उहाँले केही अगाडिको भ्लगमा चाहिँ एउटा भ्लगमा उहाँले कमेन्ट गर्नुभएको थियो, तपाईँले किताब छाप्छु भन्नुहुँदैछ, किताब लेख्नुहुँदैछ होइन, र त्यसरी अहिलेको जमानामा पाठक कहाँ छ त, र अहिले अब पाठकै नभएको समयमा यसरी किताब छाप्नु भनेको चाहिँ आफूले हार्ड अर्न अथवा परिश्रम गरेर कमाएको पैसा खेर हाल्नु जस्तो हो भनेर लेख्नुभएको रहेछ। र उहाँले जुन कुरा भन्नु एकदम सत्य हो। तपाईँहरू जतिजना मेरो 20-30 जना जतिजनाले पनि मेरो भ्लग हेर्नुहुँदैछ अहिले होइन, भ्यू गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ यो कुरा थाहा होला कि हाम्रोमा के अरे अहिलेको समयमा कति होला र पाठकहरू, किताब पढ्ने मान्छेहरू कतिको होला है। र किताब पढ्ने मान्छे अहिलेको जमानामा मात्रै होइन, अब मसँगको मेरो समकालीन साहित्यिक साथीहरू आज भन्दाखेरि लगभग लगभग 30-40 वर्ष अगाडिको कुरा होइन, त्यतिखेर पनि हामी साहित्यिक गफ गर्न भेला हुँदाखेरि अथवा गोष्ठीतिर यही कुरा गर्थ्यौँ क्या, पाठकहरू छैन, हामीले पाठकहरू बनाउनुपर्छ भनेर भन्थ्यौँ त्यतिखेर पनि। र अहिले आएर त झन् साह्रो यो त चरम हुँदै गयो होला है। अहिले सोसियल मिडियाको जमाना छ, प्रायः प्रायः सोसियल मिडियामा इन्गेज हुन्छन् र यता साहित्यहरू पढ्दैनन्। नर्मली यो साहित्य अथवा जुनै पनि कुराहरू, सिनेमाहरू जुनै पनि छन्, यो खासमा इन्टरटेनमेन्टको लागि छ नि त होइन, अथवा ज्ञान बटुल्नुभन्दा ज्यादा इन्टरटेनमेन्टको लागि छ। त्यसले गर्दाखेरि चाहिँ अरू नै इन्टरटेनमेन्टको बाटोहरू भइसकेपछि साहित्य भनेपछि चाहिँ पढि हेरिरहनु पऱ्यो नि, हातमा किताब बोकेर, त्यस्तो कसले दिक्क लाग्ने गरी गर्छ होइन। यसो फोनहरू ठ्याक्कै राखेर त्यहाँ रमिता हेर्छ नि होइन मान्छे। त्यसै कारणले गर्दा अहिले अलिकति चरम भएको छ है किताबहरू पढ्नुमा। तर यो कुरा सबै कुरा जान्दा जान्दै पनि है, यो कुरा सबै कुरा बुझ्दा बुझ्दै पनि मैले यो किताब चाहिँ लेखेको हुँ। र अनि यो मैले किताब लेख्न थालेको अहिले पनि होइन, आजभन्दा 20 वर्ष अगाडिदेखि यो किताबको विषयमा त्यतिखेरदेखि नै तथ्यहरू सङ्कलन गर्दै आएर अहिले आएर 3-4 वर्ष भयो बसेरै यसरी लेख्न थालेको चाहिँ होइन। तपाईँहरूलाई यो जो जसले पनि मेरो भ्लगहरू फलो गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ। अनि यो चाहिँ मैले किन गरेको छु, विशेष मकसदले गरेको यो कुरा चाहिँ। सिक्किमको अरू ठाउँको म केही भन्न सक्दिनँ, तर सिक्किमको शैक्षिक इतिहास चाहिँ एकदमै छरपष्ट छ अनि छँदै पनि छैन, वास्तवमा भनौँ भने छँदै छैन, भएका तथ्यहरू पनि छरपष्ट छन्। अनि सिक्किममा शिक्षाको इतिहास लेखिएकै छैन सिक्किमबाट होइन। अनि जति पनि गरिएको छ शिक्षामाथि लेखिएको छ, त्यो सबै क्वालिफिकेसन कुनै पनि डिग्रीलाई फुलफिल गर्नको लागि हो, कि त पोस्ट ग्रेजुएट डिजर्टेसनको रूपमा, कि एमफिलको डिजर्टेसनको रूपमा, कि होइन भने पिएचडीको थेसिसको रूपमा चाहिँ अहिलेसम्म गरिएको छ रिसर्चहरू। र उहाँहरूले पनि अति दुःख गरेर गर्नुभएको छ, जसले पनि गर्नुभएको छ। यो मेरो कुरा भ्लग हेर्नुभयो भने कुनै पनि समयमा यो हेर्नुहुन्छ होला है, पछिल्लो समयमा तपाईँहरूलाई मनमा जान्छ क्या यो कुरा, एकदमै गाह्रो छ हाम्रोमा। अनि हाम्रोमा भएको तथ्यहरू जुन डिपार्टमेन्ट विभागमै भएको तथ्यहरू पनि तपाईँहरूले हतपत ठ्याक्कै पाइहाल्नु सक्नुहुन्न, गएर माग्दाखेरि पनि दिइँदैन अथवा डिनाइ गरिन्छ, त्यस्तो अवस्था छ। र यस्तो अवस्थामा इतिहास भन्ने कुरा अन्धकार हुने गर्छ। त्यही सोचेर चाहिँ मैले सबै छरपष्ट भएको तथ्यहरू अहिलेसम्म भेला भएको मान्छेहरूले भनेकाहरू, एनेक्डोट्सहरू अनि लेखिएकाहरू सबैलाई भेला गरेर एउटा सिङ्गो केही न केही, अब के भन्छ, डल्लै त छ होइन, यो डल्लै होइन, कमसेकम 70-80% चाहिँ पक्का होला, त्यति चाहिँ मैले सङ्कलित गर्न कोसिस गरेको छु। एकदमै क्या सबै एरियालाई ढाकेर गर्ने कोसिस गरेको छु। अनि यो लेखेर राखिदिने हो। र यो मैले लेखेर राख्ने, किन्छन्, हाताहात लान्छन्, पढ्छन् र म रातारात यो किताब बेचेर धनी हुन्छु भनेर गरेको होइन, तर मैले यो चाहिँ लेखेर राखिदिएको भावी पिँढीको लागि, पछिल्लो समयमा यो ठुलो काममा आउँछ भनेर गरेको हुँ। अनि मैले त्यो पैसा कमाउनलाई गरेको होइन भन्दाखेरि यो म त्यसै बाँड्छु भन्ने पनि होइन, मैले यति बेसी परिश्रम गरेको छु यो 20 वर्ष बिचमा, यो त्यसै बाँड्दिनँ, म किन्नु लाउँछु, किनेर पढ्नेले पढ्छ, न त मैले कुहिएर जान्छ। ल्याएर राख्ने, मैले 1-1 हजार छापेको छु, ल्याएर राख्ने हो। यो लगभग लगभग यो रुमभरि हुन्छ होला त्यो किताब, एउटा रुम डल्लै हुन्छ त्यो किताबको थाक है। तर म त्यसै चाहिँ दिँदिनँ, म बेच्छु। र मैले दाम पनि त्यस्तो भयङ्कर लगाएको छुइनँ, 1.5 केस बियरको चाहिँ लगाएको छु। 1.5 केस बियर त एउटा मरद बसेर खाँदाखेरि एकै तारिक वान सिटिङमा सकिदिन्छ नि त होइन।
त्यति चाहिँ लाएको छु। र उहाँले जसले पनि मलाई त्यसरी भ्लगमा कमेन्ट गरेर सरोकार राख्नुभयो उहाँप्रति एकदम म ऋणी छु र उहाँलाई म धन्यवाद भन्न चाहन्छु र यही भ्लग मार्फतै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले यो भ्लग हेर्नुभयो भने त्यहाँबाट चाल पाउनुहुन्छ क्या, त्यस्तो कुरा मेरो चाहिँ। अनि यो एउटा चाहिँ छाप्नै पर्ने चाहिँ यो मेमोर जुन छ नि, हुन त अब यो अस्ति नछापिएर पेन्डिङ भएको हुन त यो अगाडि छापिनु पर्थ्यो, तर यो नछापेर पेन्डिङ रहेको छ। यो पनि अब त्यसै 300-400 पेजको हुन्छ, 350-400 पेजको हुन्छ, तर यो पनि छाप्नै पर्ने छ। किनभने यसमा चाहिँ मैले के भोगेँ एज एन एजुकेसनल वर्कर अथवा शिक्षाकर्मीको रूपमा सिक्किममा मैले के देखेँ, मैले के भोगेँ र त्यो भोगाईको अन्तरालमा म आफैबाट सरकारी आदेश बेगर मैले के के काम गरेँ भन्ने कुराहरू छ यहाँनिर लेखेको छु मैले। अनि यो पनि लेखेर राख्नुपर्छ, नत्र भने मैले गरेको कामहरू अहिले त्यो प्रत्यक्ष रूपमा स्कुलहरूमा यसको मैले गरेको कामहरू देखिरहेको भए तापनि त्यो कसले गर्यो भन्ने कुरा चाहिँ कहिले कहिले कसैले सोधेको छैन र मैले दस्तावेज बनाएर राख्नै पर्छ, यो दिनै पर्छ, ताकि त्यो काम सुरु गर्ने र यो आमूल परिवर्तनको यो को थियो त है, सुरुवातकर्ता को थियो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो नि समाजले, अनि युगले थाहा पाउनु पऱ्यो भनेर मैले यो गरेको। अनि यसको दाम चाहिँ एकदमै कम थियो क्या, एउटा होटलभित्र गएर एक डबल मोमो एक बोतल बियर खाएको दाम त्यति चाहिँ गर्छु, त्यति चाहिँ लाग्छ। ल खाइहाल्छ अब। ल उहाँलाई फेरि विशेष गरी फेरि पनि म धन्यवाद दिन चाहन्छु। र थुप्रै तपाईँहरू कतिजना हुनुहुन्छ र जसले यसरी लेख्नु भएको छैन है, तर तपाईँको मनमा चाहिँ छ कि यो मान्छेले दुःख गरेको पैसा फ्याँक्दैछ भन्ने छ, र त्यो तपाईँहरूको सरोकार हो। अनि त्यो सरोकारप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र मैले चाहिँ यो जान्दा जान्दै नै मैले यसो गरेको हो। अनि म आफै साहित्यकार त होइन, तर म साहित्य मन पराउने मान्छे भएकोले गर्दाखेरि मलाई यो साहित्य अथवा यसरी प्रिन्टेड बुक्सहरूको अवस्था कस्तो छ अहिले मलाई थाहा पनि छ है। त्यसो म ल हस् त सुरु गरेँ त ल। आज त्यसो भन्दाखेरि नि यहाँ मेरो पल्लोपट्टि यो लिभिङ रुमको भित्तामा दुईवटा पोस्टको यस्तो चेप छ त, त्यो चेपमा चाहिँ एउटा सानो डेकोर ऱ्याक जस्तो बनाउनु पऱ्यो भनेर सोचिरहेको छु त, र त्यही नै क्या बनाउने, अब फाल्टो ल्याएर टाँस्दाखेरि राम्रो हुँदैन भनेर त्यही बनाउनुको लागि, त्यही नापमा बनाउनुको लागि चाहिँ चम्पासरीतिर त्यहाँनिर अलिकति वुड वर्कहरू गर्ने कार्पेन्टर सपहरू छ नि, त्यहाँ जानु छ अहिले भने म गएर यदि भएछ भने म देखाउँला नि है। हस्, अहिले भने चाहिँ अलिकति घाम लागेको छ, हेर्नुहोस् ल। हो अलिकति घाम लागेको छ। ल अब म काम सुरु गरेँ त। ल तपाईँहरू पनि काम लाग्नुहोस्। कति बज्यो? 12 बज्न लागेको छ। अब ल 2 बजीतिर निक्लिनुपर्छ भन्ने छ।
ल म चाहिँ हिँडेको अहिले अब 2:30 भइरहेछ। घर आमा चाहिँ नजाने अरे, म एक्लै लागिरहेछु। हेरौँ कस्तो कस्तो के के भेटिँदैछ। र अहिले म चाहिँ चम्पासरीबाट देवीडङ्गामा आएर त्यसरी चाहिँ यहाँ देवीडङ्गामा पनि एउटा फर्निचरको दोकान छ, हिन्दुस्तान फर्निचर हो के भन्ने, त्यसकोमा जानु मन लागिरहेछ, त्यहाँ निस्किनु पर्नेछ। देवीडङ्गामा चाहिँ चम्पासरीमा चाहिँ त्यस्तो फर्निचरहरू भए तापनि उनीहरूको अहिले चाहिँ बिजी छ अरे क्या, त्यसले गर्दाखेरि अहिले केही दिन लाग्छ भनेर भने केही दिन पछि नै गरिदिन्छु भनेर भन्दै थियो, तर गरिएन कि। त्यहाँ होस् एकताल यता सोधिहाल्छु म भनेर भनेको छु। र त्यो पहिला मेरोमा काम गर्ने नै त्यहाँ केटाकोमा गएको थिएँ, एकदम बिजी रहेछ मरा। र म तपाईँहरूलाई हिन्दुस्तान फर्निचर खुल्लै छ भने म तपाईँहरूलाई त्यहाँ देखाउँछु। र म त्यहाँ पनि बनाउँछ तिनीहरूले कि कस्टमाइज, त्यहाँ पनि सोधपुछ गरौँ न त।
खुल्लै छ जस्तो लाग्यो। यहाँ अगाडि देख्नुहुँदैछ तपाईँहरूले हिन्दुस्तान फर्निचर। खुल्ला चाहिँ खुल्ला। यहाँनिर चाहिँ सलिड वुडकोहरू छ, अलिक महँगो महँगो छ यो माथिल्लो तलामा। हेर्नुहोस् है, हिन्दुस्तान फर्निचर भनेर लेखिरहेको छ है। हेर्नुहोस् है, फर्निचरहरू चाहिँ यस्तो छ। ऊ यो जुन छ नि यो 16,000 समथिङ भन्दै थियो मलाई। यहाँ डेकोरहरू पनि छ, फ्रेमहरू। यी हेर्नुहोस् त, ठाउँ मजाको छ भने चाहिँ कस्टमाइज गर्नु पर्दैन भने चाहिँ छ। र यहाँनिर किचनहरू पनि डिल गर्दो रहेछ यहाँको यो भाइले। यसरी यहाँ रकिङ चेयर पनि छ, बेडहरू पनि छ यहाँ सलिड वुडको यसरी। अनि त्यो कर्नरको के यस्तो हुन्छ नि यो बुक के अरे डेकोर सेल्फहरू यस्तोहरू पनि जम्मै छ नि यहाँ हो, सबै छ। योहरू पनि छ। यो बुक सेल्फ अथवा डेकोर सेल्फ हो, यो सलिड वुडकै हो। यो कति 17,000 भन्दै थियो मलाई। र यो डाइनिङ सेट छ, यस्तोहरू पनि छ यहाँ, के अरे यस्तो रस्टिक टाइपको। यहाँ निकै राम्रो छ क्या। र अलिक ठुलो घरै आफ्नै घर छ भनेदेखि यो मजाको हेर्नुहोस् त यहाँ डेकोर हेर्नुहोस् यसरी। यो पानी बग्ने होला सायदै, बत्ती पनि बल्ने, दामी दामी छ। योहरू पनि छ, यो हेर्नुहोस् यो डेकोर राख्ने, अन्त यो बुक सेल्फ पनि हो नि त्यो टाइपको पनि छ। यो कर्नरको छ यहाँनिर हो डेकोरको अलमारीहरू निकै राम्रो राम्रो छ क्या यहाँनिर। र दाम पनि नर्मली अनलाइन र यो झन्डै बराबर जस्तो पनि लाग्यो कि, तर अब अनलाइनको त आउँदाखेरि के हुन्छ भन्छ नि, त्यस्तो छ। यिनीहरू हेर्नुहोस् है, कस्तो मजाको एन्टिकहरू छन् त्यो। हाम्रो फ्ल्याटको लागि चाहिँ अलिकति अब यो कस्टमाइज नगरी हुँदैन त, त्यसले गर्दाखेरि समस्या हो। अदरवाइज चाहिँ मन्दिरहरू पनि छ यसरी हो, मन्दिर छ। तपाईँहरूले अझै के के डेकोरहरू हेर्नु भने यस्तोहरू पनि छ र सबै कुराहरू छ तपाईँको। त्यहाँ ऐनाहरू छ, सोफा छ, यस्तो प्रकारले हेर्नुहोस् है। यहाँ हेर्नुहोस् त, यो सायद चाहिँ सुर्याक होला यो, यहाँ पनि सुर्याक छ, यो एउटा सानो सुर्याक यहाँ बस्दा भयो होइन, त्यो टाइपको। र यहाँ ड्रेसिङ यो हो, यस्तो टाइपको छ यहाँ हेर्नुहोस्। र यो वुडन उयो पनि छ, के अरे सोफाहरू यस्तो टाइपले यहाँ छ। त्यहाँ हेर्नुहोस्, यो क्यान वर्कमा पनि यसरी बनाएको छ हो, मजा मजाको छ यो। जसलाई चाहिँ अब पुरानो पुरानो कुराहरू जस्तै मनपर्छ वुडन फर्निचरहरू, त्यसको लागि चाहिँ यस्तो दामी दामी छ। हेर्नुहोस्, सानो मन्दिर पनि छ त्यहीँ पर हेर्नुहोस् है, पर बन्दुक छैन, त्यो सबै सजाउने उनीहरूको बेच्नेमा। यहाँ पनि हेर्नुहोस् यसरी। मैले यो पनि सोचेको थिएँ नि त, तर यो चाहिँ अब मोटा जुन डेप्थ छ नि, मेरो चाहिँ डेप्थ कम्ती चाहिन्छ मलाई चाहिँ, त्यस्तो भएको छ। यहाँ फ्रेमहरू छ यस्तो मजा मजाको। इन केस यो गर्नु त देवीडङ्गामा पाउँछ छ हिन्दुस्तान फर्निचर। हेर्नुहोस् है ठुलो, त्यस्तो अलिकति बिक्नु चाहिँ कम्ती बिक्छ कि जस्तो लाग्यो। म्यागजिनको लागि पनि छ, अलिकति अफ साइडमा भएर पनि होला कि। र यो भाइहरूको चाहिँ इन्जिनियर वुडको पनि अर्कै दोकान छ रहेछ यिनीहरूको, तर चम्पासरीमा छ अरे। फोल्डिङ रहेछ है। अच्छा, कोलाप्सेबल, यो पनि फोल्ड हुन्छ।
यो पनि फोल्ड हुन्छ।
ल यसको दाम चाहिँ कति हो? यो दुईवटा चाहिँ 12,000 18,000 टेबल पाउँछ है।
यसको सेटको 12,000, 12 नि 18,000, दुईवटा चेयर एउटा टेबल।
यो काठको नि त होइन, सोलिड वुड
हजुर।
सबै छ, यस्तो छ यहाँ। मैले त्यो मिस्त्री के डेकोर सेल्फ बनाउने भनेको यो हो नि त। यो ठाउँ जुन छ नि, यो हेर्छ, यो चाहिँ यतिको छ यहाँनिर, यस्तो छ हौ, यति यो 7 इन्ची छ र अलिक बेसी छ, तर अब यो पर्दा पनि बस्नु पऱ्यो। यो जग्गामा चाहिँ म चाहिँ वास्तवमा मलाई चाहिएको बनाउन खोजेको चाहिँ यहाँनिर हो। सो अब डेकोर सेल्फ चाहिँ हुन्छ यहाँनिर, त्यो टाइपको बनाउने भनेको। हेरौँ अब कस्तो हुन्छ त्यो। अहिले मिस्त्री आउँछ, मिस्त्री होइन त्यो दोकानको मालिक आएर नाप्छ, त्यो आफैले नाप्दो रहेछ। र अहिले हेरौँ अब के हुन्छ। 4:15 फोन गर्नु भनेको छ, अहिले भर्खर 4 बज्न आँटेको छ। 4:15 फोन गरेर कल गर्छु र नापेर लान्छ क्या। मैले एउटा स्टाइल पनि यहाँनिर यस्तो टाइपको स्टाइल अनि एउटा नक्सा पिनिन्ट्रेस्टबाट डाउनलोड गरेर निकालिरहेको छु, यो टाइपको क्या। यहाँ म आफैले बनाएको पनि छ यस्तो टाइपको बनाएको छु। अब यो अलिकति बाक्लो लगाएन भने इन्जिनियर वुडको चाहिँ अलिकति पसाङ्गिन्छ किताब राख्दा भनेर चाहिँ मैले यस्तो बनाएको नि। यहाँ छ मैले प्लान, मैले पनि एक्स्ट्रा बनाइराखेको छु आफ्नै ओरिजिनल। ल आजको दिन पनि गयो है साथीभाइ हो। हेर्नुहोस् त, यो रात पऱ्यो त, अहिले 5 बज्दैछ, रात पऱ्यो है। र अहिले आयो क्या त्यो मान्छे आयो र जुन मैले बनाएको नक्सा देखाउँदाखेरि त्यस्तै बनाइदिनु त भयो, अनि आएर यहाँ फिक्स पनि गरिदिने भयो त। तर दाम चाहिँ 9,500 भन्दैछ। अनि अब के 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 अब तिनीहरूको त्यस्तै भन्छ नि, के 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 भनेर 9,500 अरे ल नि त भनेर भनिदिएको छु। हेरौँ, अलिकति बोर्ड चाहिँ राम्रो लाउनु भनेको छु, भुटान बोर्ड चाहिँ नलाइदिनु भनेर भनेको छु त। त्यसले गर्दाखेरि चाहिँ अब 9,500 ठिकै छ होला है। त्यति हो। अब गरौँ गरौँ कुरा राख्नु भएर अर्को कुरा त्यो निस चाहिँ साह्रो घिनलाग्दो देख्दै थियो र त्यसो गरियो। र जे होस् आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला, तपाईँहरूको आजको रात राम्रो बितोस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र आँट र सबै सकारात्मक मन लिएर उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट। गयो दिन त गयो, दिन त गयो, हे दिन गयो। हेर्नुहोस् न, यहाँ पर्दा पनि लागिसकेको छ यहाँ त।